अब नेपालमा सामाजिक सञ्जाल बन्द हुँदैन, मन्त्री खरेलको भनाई। खेलकुद मन्त्रालयबाट सात निकायलाई आदेश, सबै बैठक फेसबुकमा लाइभ गर्नु। भाटभटेनीमा भेटिएका 7वटा कंकालको डिएनए परीक्षण हुन सकेन। गाजामा इजरायलको हवाई हमला, 23 प्यालेस्टाइनी मारिए। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अब नेपालमा सामाजिक सञ्जाल बन्द नहुने स्पष्ट पारेका छन्। बुधबार सिंहदरबारमा डिजिटल सञ्चार माध्यम आबद्ध विभिन्न सङ्घ संस्थाहरूसँगको छलफल गर्दै मन्त्री खरेलले सामाजिक सञ्जाल बन्द नहुने बताएका हुन्। उनले अनलाइन सञ्चार माध्यमको नवीकरण र दर्ता सूचना विभागबाटै सुरु गर्न मन्त्री परिषदमा नियमावली पेश गरी पारित हुने जानकारी दिए। केही दिनभित्र राजपत्रमा प्रकाशित भएपछि अनलाइन सञ्चार माध्यमको नवीकरण र दर्ता सूचना विभागबाटै हुने उनले जानकारी दिए। खेलकुद मन्त्रालयले मातहतका विभिन्न 7 निकायलाई पत्र पठाउँदै सबै बैठकको प्रत्यक्ष प्रसारण गर्न सर्कुलर गरेको छ। नवनियुक्त खेलकुद मन्त्री बब्लु गुप्ताले पदभार ग्रहण गर्न साथ मातहतका सबै निकायको बैठक प्रत्यक्ष प्रसारण गर्ने पहिलो निर्णय गरेका थिए। त्यसै बमोजिम राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय युवा परिषद, युवा तथा साना व्यवसायी स्वरोजगार कोष, नेपाल स्काउट, राष्ट्रिय एन्टी डम्पिङ एजेन्सी, फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समिति धनगढीलाई पत्राचार गरिएको हो। भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा जलेका 7वटा मानव कंकालको शनाखत नभएपछि बेवारिसे मानेर अन्त्येष्टि गर्ने तयारी गरिएको छ। आगजनीमा परेको काठमाडौँको चुच्चेपाटी भाटभटेनीमा भेटिएका 7वटा शवको पहिचान खुल्न नसकेपछि बेवारिसे मानेर अन्त्येष्टि गर्ने तयारी गरिएको प्रहरीले जनाएको छ। शव पूर्ण रूपमा जलेकाले डिएनए परीक्षण समेत हुन नसकेको केन्द्रीय प्रहरी कार्यालयको प्रवक्ता डीआईजी विनोद घिमिरेले जानकारी दिए। उनका अनुसार डिएनए परीक्षणका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको फरेन्सिक विभागले जलेका शवबाट केही टुक्रा निकालेर पठाएको थियो, तर जीवित सेल नभेटिएकाले परीक्षण हुन सकेन। सामाखुसी स्थित नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाले डिएनए परीक्षण हुन नसकेको जानकारी दिइसकेको छ। उनीहरूको पहिचान खुल्ने एउटै मात्र आशा डिएनए परीक्षण थियो, त्यो पनि हुन नसकेपछि ती कंकाललाई बेवारिसे मानेर व्यवस्थापन गर्ने तयारी रहेको उनले जानकारी दिए। कंकाल टिचिङ अस्पतालमै छ, बेवारिसे मानेर प्रक्रिया पूरा गरेर अन्त्येष्टि गरिन्छ, उनले भने। इजरायलले गाजामा फेरि हवाई आक्रमण गरेको छ, जसमा 33 जना प्यालेस्टाइनी मारिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायलले गाजा सहरसँगै बेतला र खान युनिस सहितका अन्य केही सहरका घर, विद्यालय र आवासीय भवनमा हवाई आक्रमण गरेको हो। गाजा स्थित अस्पतालका अनुसार मृतक मध्ये महिला र बालबालिका पनि छन्। गाजा सहरको साब्रा क्षेत्रमा एक घरमा बम विस्फोट हुँदा 3 महिला सहित 4 जनाको मृत्यु भएको छ। इजरायली रक्षा मन्त्री इजरायल काटजले गाजामा हमासले इजरायली सैनिकमाथि आक्रमण गरेको र मृत बन्धकको शव फिर्ता गर्ने सम्झौताको उल्लङ्घन गरेको आरोप लगाएका छन्। अर्कोतर्फ हमासले ती सबै आरोप अस्वीकार गरेको छ। संगठनले कुनै पनि आक्रमणसँग आफ्नो सम्बन्ध नभएको र युद्ध विराम प्रतिबद्ध रहेको दावी गरेको छ। इजरायली रक्षा मन्त्री काटजले हमासले रेड लाइन पार गरेको र अब त्यसको भारी मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिनले हमास विरुद्ध सैन्य कारबाहीको आदेश दिएका छन्। बेन्जामिनले युद्ध विराम सम्झौता अन्तर्गत हमासले गलत शव फिर्ता गरेको आरोप पनि लगाएका छन्। 20 दिन अघि इजरायल र हमास बीच युद्ध विराम सम्झौता भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सेप्टेम्बर 29मा बेन्जामिनको उपस्थितिमा 20 बुँदे शान्ति योजना प्रस्तुत गरेका थिए, जसमा हमासले 9 अक्टोबर 2023 देखि सुरु भएको यो तनावका कारण गाजामा मात्रै 67,000 भन्दा बढी मानिस मारिएका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।